सम्पन्न। सशस्त्र प्रहरी महानिरीक्षक कप 2076को फुटबलको उपाधि सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ वाहिनी मुख्यालय बाँकीले जितेको छ।
नमस्कार, सबैजनालाई सन्ध्याकालीन नमस्कार।
प्रतियोगितामा 7 स्वर्ण, 2 रजत र 2 काँस्य गरी कुल 11 पदक विजयी राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थ समूह विजेता बनेको छ।
यो पृष्ठभूमिमा, भिडियो पृष्ठभूमिमा हजुरहरूले देखिरहनु भएको छ, यो अहिले घरमै अगाडि फुलेको पारिजात फुल र धुपी सल्लो
प्रतियोगितामा फुटबल, भलिबल तथा एथलेटिक्सका विभिन्न स्पर्धामा महिला र पुरुष गरी 473 खेलाडीले सहभागिता जनाएका थिए।
पिनेर अनि कपुर राखेर आफैले घरमा यो मिक्सचरमा पिनेर यो पेस्ट बनाएर त्यसपछि बजारबाट पहाडिया कागज ल्याएर यो बटुवा धूप घरमा पूजा गर्नको लागि सुगन्धित धूप निर्माण गर्दैछन्।
नेपाल पुलिस क्लब चितवनमा जारी जेसिस विकास स्वर्णिम खेल राष्ट्रिय फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज भएको दोस्रो सेमिफाइनल खेलमा ढुङ्गाटार क्लबलाई 0-1 गोल अन्तरले पराजित गर्दै विधाको स्वर्णिम उपाधिमा पुगेको हो।
आफ्नै हातले बनाएको यो
पुलिसका लागि सौजन याख्खाले एक मात्र निर्णायक गोल गरेका थिए।
धूप निकै नै सुगन्धित स्वास्थ्यवर्धक हुने आशा लिएको छु।
निर्णायक गोल गरेका सौजन छेत्री man of the match बनेका छन्। पुलिसले अब उपाधिका लागि कार्तिक 9 गते शनिबार चितवन 11को सामना गर्नेछ।
मेरी श्रीमतीले आफ्नै मेहनतमा उनी एकछिन पनि खाली हात नबसिकन यसरी तयार गरेकी छन् र
चितवन यसअघि नै त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै प्रतियोगिताको फाइनलमा पुगिसकेको छ।
कुनै पनि काम गर्दाखेरि लगनशील भयो भने त्यो सम्पूर्ण पुरा हुन्छ। युट्युबमा हेरेकै भरमा विभिन्न मिठाईहरू तयार गर्ने, करेसाबारी तरकारीहरू आफै उत्पादन गर्ने, फलफुलहरू उत्पादन गर्नेदेखि लिएर घर सजावटमा उनी एकदम दत्तचित्त भएर लाग्छिन् र आँटेको कुरा सफल गरेर छोड्छिन्। यो देख्नुभएको छ, यसरी बटुवा धूप 20-20वटा गनेर मुठा बनाएर बजारमै बिक्री गर्नेको तरिकाले बनाएर आफ्नो घरको लागि प्रयोग गर्ने उनले गरेकी छन्। यो कामको लागि म उनलाई धन्यवाद दिन्छु।